सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि लेडिज स्वेटरको चाहिँ भाग 5 लिएर आइसकेको छु। यो चाहिँ अब मैले चाहिँ भाग 5 मा के गर्छु भने बाहुलाको काखी कसरी घटाउने भन्ने कुरो। अब यहाँभन्दा मैले बढाउँदै बढाउँदै लगेर यो अन्तिममा आइपुग्दाखेरि 78 घर रह्यो। अब यो 78 घरलाई कसरी घटाउने भन्ने कुरो। अब 78 घर बस्दाखेरिमा यहाँ लम्बाइ कति बस्यो भने 16 बस्यो। 16मा कति डिजाइन? 2 4 6 8 10 12 14 15 डिजाइन बस्यो। 15 डिजाइनमा चाहिँ अब म के गर्छु त यहाँबाट म घटाउँदै लैजान्छु। घटाउने तरिका चाहिँ सजिलै छ यो। अब यसमा म सुरुमा कति घर घटाउँछु भने 4 घर घटाउँछु। एक घर घट्यो, 2 2 2 2 3 4। अब यसमा यो उल्टो छ नि, यो उल्टोमा उल्टै अनि आफ्नै डिजाइन लिएर जान्छु। अनि उताबाट पनि मैले 4 घर घटाउनु पर्छ। कसरी घटाउने म त्यो पनि तपाईहरुलाई देखाउँछु। यो पुरै बुन्दै लग्यो भने भिडियो लामो हुन सक्छ, म थोरै थोरै टपिस मात्रै देखाउने हो नि त। अब यता पनि 4 घर घटाउँछु। यो सुल्टोबाट घटाएपछि उल्टोबाट पनि घटाउनु पर्छ। यो जति जति सुल्टोमा घटाइन्छ उति उति उल्टोमा। 2 घर घट्यो, अब यसले 3 भयो, यसले 4 भयो। यो अगाडि धेरै हल्ला भएर मलाई पनि डिस्टर्ब गरिरहेछ कि। अब आफ्नै डिजाइन लिएर जाने हैन। यसरी उल्टो भाग पनि बुनेर यता आइसकेँ। अब यताबाट फेरि के गर्छु त म 3 घर घटाउँछु यो सिल्टोपट्टिबाट। यहाँ 1 2 2 3। अब फेरि आफ्नै डिजाइन लिएर जाने। उतापट्टि फेरि उल्टो भागमा पनि म 3 घरै घटाउँछु। उल्टो भागमा पनि आइपुगेँ। यो उल्टो भागमा पनि अब म 3 घर घटाउँछु। यसरी यस्तो गर्ने, एक घट्यो, 2 3। अब फेरि यहाँनिर आफ्नो डिजाइन लैजाने हो, लाउँदै लैजाने हो। यसमा किनभनेदेखि यहाँ मैले के गर्नु पर्यो त, यसलाई लाउँदिनँ, यहाँबाट डिजाइन लाउनु पर्ने हुन्छ है। फेरि यो छेउमा आइपुगेँ। अब यसमा चाहिँ के गर्छु म 2 घर मात्रै घटाउँछु। 1 2, 2 घर घटाएँ। अब यसमा उ गर्दिनँ हैन, यसरी ल्याउने। अनि यसमा मैले फेरि डिजाइन लगाउनु पर्ने हुन्छ। यो त्यो गरेँ। अब यसलाई उल्टो हैन, अब यसलाई दुईटा सुल्टो, यसरी सुल्टो बुन्ने। अनि यहाँनिर यो जुन अघि मैले छोडेर यो दुईटा सारेको थिएँ नि, यसमा चाहिँ यसो गरेर यस्तो डिजाइन बनाउँदै लैजाने, यसो गर्ने, यस्तो गर्ने। अब फेरि यसलाई पनि यसो गर्ने, यसो गर्ने गरी म पल्लो छेउ पुर्याउँछु। अनि फेरि कसरी घटाउने म उता पनि घटाउँछु। अब यता पनि 2 घर घटाउँछु। यसरी घटाएँ। अब चाहिँ आफ्नै फेरि डिजाइनमा लिएर जाने हो। अब चाहिँ यहाँबाट 4 3 2 घटाइयो होइन। अब यहाँनिर 2 4 5वटा म यहाँ घटाउँछु। अनि त्यसपछि यो डिजाइन लगाउँछु है त। अनि यहाँ 5 यहाँ 5 घटाउने, अनि यो डिजाइन सक्ने। त्यहाँबाट यहाँ फेरि कतिवटा घर छ यहाँ गन्दै गन्दै ल्याएर यहाँ हामीले यहाँनिर माथि यस्तो बनाउनु पर्छ। यस्तो बनाउनु पर्ने हुन्छ हैन। यस्तै यसरी छड्के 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 हुँदै जानुपर्छ। अनि यहाँनिर यति चाहिँ मैले यो 2 घर सकेपछि यति बन्द गरेको छु। अब म यस्तै बनाएर म यो बाहुलाको यसरी घटाउँदै घटाउँदै सकेको म भिडियो हजुरहरूलाई देखाउने छु। अनि यो कसरी सिलाउने जोड्ने म तपाईहरुलाई देखाउने छु। यति बाँकी रह्यो। यो सबै डिजाइन लगाइसकेर यो बन्द गरे गरे अब यसलाई चाहिँ म पुरै बन्द गर्छु। यसलाई कुनै पनि म बाँकी राख्दिनँ। यो एकैचोटि यस्तो गरेर यहाँनिर अलिक खुस्क्यो। अझ धेरै हल्ला छ मेरो भिडियो बनाउनुको लागि पनि, के गर्नु र के को कार्यक्रम हो पनि। यसरी यसो गरेर म यसरी पुरै बन्द गरिसक्छु हैन। मैले यहाँ बन्द गरिसकेँ। अब म यसलाई ठाडो भाग सिलाउँछु। यस्तो गरेर यहाँ मैले सियो छिराइसकेको छु। अब यसमा के गर्छु त, यताको भाग नटिप्ने हैन, यहाँ चाहिँ यो पुरै टिप्ने हैन। यसो गरेर यो पुरैलाई यस्तो गरेर यसो गर्ने, यस्तो गर्ने। अब चाहिँ यहाँ चाहिँ यो यताको बाहिरको यो भाग मात्रै टिप्ने, अनि यताको नटिप्ने, यताको मात्रै टिप्ने, यसो गरेर। यसको सिलाउने तरिका पनि यो हो, यसको तरिका यो छ। यस्तो गर्ने अनि यस्तो गर्ने, यसरी यसरी सिलाउने। ठ्याक्कै मिलाएर यो डिजाइन छ नि, यो डिजाइन र यो यस्तो गरेर कुनै घर पनि तलमाथि नहोस्, घर तलमाथि भयो भने डिजाइन फेरि राम्रो देखिँदैन नि त। यसो गर्ने। अब यो म सिलाइसकेर यो म दुइटै सिलाइसक्छु, अनि त्यसपछि म कसरी जोड्ने म तपाईँहरूलाई देखाउँछु। मैले सिलाएर यो दुइटै तयार पारेँ। एक साइडको मात्रै सिलाउँदा चाहिँ यस्तो मेसो बस्छ कि यो सिउनीमा पनि यस्तो डिजाइन बस्छ, त्यही भएर मैले भित्री भाग मात्रै सिलाएँ, यो बाहिरी भागको चाहिँ यसरी मेसो बस्यो। अब यो चाहिँ म स्वेटरमा बाहुला कसरी जोड्ने भन्ने कुरा। यो सुल्टो अब यसमा पनि यस्तो गर्ने, यो सुल्टोबाट यसो गरेर यो धागो म भित्र छिराएँ, यस्तो गर्ने, यो सुल्टो सुल्टो यस्तो गर्ने अनि यस्तो पोल्टी गर्ने। अब चाहिँ सिलाउँदा उल्टो भागबाट सिलाउनु पर्यो। यहाँनिर यसलाई म के गर्छु त, यहाँ एट्याच गर्छु। पहिला प्रथम यहाँ म एट्याच गर्छु, अनि माथि पनि म हुप्सेले एट्याच गर्छु है त। यति चाहिँ यहाँ म गरिराखेँ नि, सजिलो भयो नि त। यसो गरेर अब यहाँ माथि पनि यो ठ्याक्कै बराबरी बनाउने, अनि यहाँनिर छ नि यो यता र यसको यहाँको सिउ यो कुमको उसमा जोडनमा यसरी मैले यहाँनिर अल्झाइदिन्छु। यसरी अल्झाएर यसो गर्छु। अब चाहिँ यहाँबाट प्रत्येक यो घरमा मैले सिलाउनु पर्छ, बाहुलाकै जस्तो यो बाहिरी यस्तो गर्ने हैन। अब यसो गरेर यसरी सबै यसरी उन्ने, यसो गरेर अब म दुईटै बाहुला यसो गरेर जोडेर सकेपछि तयार भएको म स्वेटर तपाईँहरूलाई देखाउने छु। किन यो सिलाउनुकै लागि मात्रै पनि किन धेरै भिडियो लामो बनाउने, मैले थोरै थोरै टपिक्स मात्रै देखाएको के। यति नै कसरी सिलाउने भन्ने तपाईँहरूलाई यति कन्फ्युज लाग्छ भनेदेखि यो हेरेर मात्रै सिलाउन सक्नुहुन्छ नि, त्यसैको कारणले मात्रै मैले राखेको, नत्र भने यो सिम्पल हो सिलाउनु त। मैले सकेँ, यो सबै बाहुला लगाएर सकेँ। यो बटम पनि लगाइसकेँ, यो गोजीहरू सिलाएर ठाडो भाग सिलाएर यो टक्क सकेँ। यो छोटोमा हो, यो चाहिँ यस्तै एउटा बहिनीले चाहिँ दुईवटा अर्डर गर्नुभएको थियो, किनभनेदेखि यो साडीमा लाउने छोटो भनेर। अनि मैले चाहिँ दुईवटा बुनिदिएको छु, दुईवटा भनेर भनेको थियो, त्यही भएर मैले दुईवटा स्वेटर सकिदिएँ। हेर्नु है त, अब यो म बहिनीलाई पठाइदिनेछु, लिनु आउनुहुन्छ या आउनुहुन्न, आउनुहुन्न भने म आफै पुर्याउनु पनि जान्छु, नत्र भनेदेखि उहीँ लिनु आउनुहुन्छ। यो चाहिँ एकजना बहिनीले दुईवटा स्वेटर तयार पारिराख्नु भएको थियो। हजुरलाई कस्तो लाग्छ यो मेरो छोटो लेडिज सोईटरको बाहुलाको काखी घटाइ र सिलाइ हजुरहरूलाई मन परे राम्रै कमेन्ट दिनुहोला र सेयर पनि गरिदिनु होला र कतिपयले लाइक दिनुभएको छ लाइक पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट अनिवार्य गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
म फेरि अरू भिडियो छिटै लिएर आउनेछु। यो लेडिज स्वेटरको चाहिँ अन्तिम भाग हो। अब म यो स्वेटरबाट बिदा हुन्छु। हस्त, बाबाई। अर्को भिडियो छिटै लिएर आउनेछु। अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। हस्त, धन्यवाद।